भान भइसक्यो जेएनजीलाई र मानिसहरूलाई।
एकदम यो कुरा यो सरकारलाई तपाईँको यो टेलिभिजन मार्फत म भन्न चाहन्छु, एकदम तपाईँ आँट गरेर अगाडि बढ्नुहोस्।
अनि
यो नै गर्नुपर्छ, यो नै यो आन्दोलनको प्रमुख मान्यता, एजेन्डा प्रमुख हैन, यो आन्दोलनको प्रमुख मर्म हो।
हो।
अब दोस्रो कुरा के हो भने अहिले संविधान लिक आउट भएको छ।
अनि
यो संविधानलाई लिक इन गर्नलाई, ट्र्याकमा ल्याउनलाई यो चुनाव को आउँछ आउँदैन छोडिदिनुहोस्, जनता, नेपाली जनता सहभागी हुन्छन्, हुनुपर्छ हैन। अब योलाई निर्भिकताको वातावरण बनाउनुहोस्। राज्यको हो अलिअलि मनोबल के होला, कसो भए होला, ठिक छ, उकास्नुहोस्, बनाउनुहोस् हैन, आम जनतालाई आह्वान गर्नुहोस्, जनता आफै हैन यसमा के छन्, आतुर छन्। यो अवस्थामा त राज्य होइन नि त्यो चल्ने।
पछि केपी ओलीले भने जस्तो संसद पुनर्स्थापना हुँदैन, केपी ओलीले भने जस्तो संसद पुनर्स्थापना हुँदैन।
यसले आफ्नो म्यान्डेट हैन त्यसरी पुरा गर्नुपर्छ र जनताहरूलाई सहभागी बनाउने, जनताहरूलाई यो कुरामा यो राज्यले के गर्नुपर्छ, इन्स्योर गर्नुपर्छ हैन। यो दुईवटा काम यसले पुरा गर्नु पर्यो हैन, यो सरकारको हैन अहिलेको आवश्यकता हो। अब यहाँ बहस के चलिरहेको छ भने जेनजी आन्दोलनको त्यो बहस केही होइन। अहिले तपाईँको हिन्दू सनातन अर्को अर्को यो सबैलाई स्वतन्त्र होइन, यो कुरा।
सनातन हिन्दू राज्य राष्ट्र।